हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
म चाहिँ नेवाः आइडल सिजन 2 को चाहिँ विनर।
हजुर, हजुर। यो नेवाः आइडल चाहिँ कहिले भएको थियो?
नेवाः आइडल सुरु भएको चाहिँ हाम्रो यो लगभग one of the longest reality show नै भयो। 11 महिना चाहिँ हाम्रो सञ्चालन भएको थियो।
हजुर, हजुर।
11 महिनासम्म चलेको थियो। अनि यो सम्पन्न चाहिँ माघ 5 गते चाहिँ हाम्रो फिनाले भएको थियो। अनि त्यतिखेर चाहिँ म विनर घोषित भएँ।
विनर घोषित हुँदाखेरि आफूलाई कस्तो महसुस भयो त?
अब विनर घोषित हुँदा त अभियसली एक्साइटेड नै थिएँ, रमाइलो नै भइरहेको थियो। एकदम जोस राम्रो महसुस भइरहेको थियो।
मध्यपुर थिममा भएको थियो यो कार्यक्रम?
होइन, होइन, यो चाहिँ हाम्रो जिए हल ठमेलमा भएको थियो।
ठमेलमा भएको थियो। भन्दाखेरि हजुरको घर चाहिँ मध्यपुर थिममा हो?
हजुर।
कहाँनिर?
मध्यपुर थिमी चपाचो।
चपाचोमा।
हजुर।
प्रजापति हो हजुर?
होइन, म रञ्जित हो।
रञ्जित, ए, चपाचो टोलमा त प्रजापतिहरू धेरै भएको हुनाले मैले सोधेँ। रञ्जितजी, अब सङ्कल्प नेपाल टेलिभिजन हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
म चाहिँ अब के भन्न चाहन्छु भने, अब सङ्गीतलाई माया गर्नेहरू त
हजुर, छन् नै। हो।
तर त्यसपछि पनि मैले नेवाः आइडल गएपछि के सिकेँ भन्दाखेरि अब आफ्नो आफ्नो भाषालाई पनि माया गर्नुहोला। आफ्नो अब घरमा बच्चाहरू छन् भने उहाँहरूलाई पनि सिकाउनु होला आफ्नो भाषा, किनभने अब यो हामी नेवारहरू चाहिँ अब संस्कृति बचाउन चाहिँ एकदम अघि बढेका छौँ।
एकदम जोडतोडले लाग्नुपर्छ।
हजुर, हजुर। त्यो यसलाई चाहिँ कन्टिन्यू गर्न सकौँ भन्ने चाहिँ मेरो सन्देश।
हवस् त, नमस्कार, धन्यवाद।
हस्।